यहाँ आउनुभएको भए भर्खर एउटा भ्यान पनि आयो, त्यसमा।
यो थानकोटको हो, अहिले सोधिसकेँ मैले।
ए हो, ल ल, यो थानकोटको रहेछ, जाउँ हामी।
अहिले मैले सोधिसकेँ।
यो कहाँ हो? ल हामी
यतिखेर हामी सरकारी वकिल कार्यालय बबरमहलमा रहेका छौँ। हामीले सुन्न त आएको छ कि विनयजङ बस्नेतलाई अहिले यहाँ सरकारी वकिल कार्यालयमा ल्याइएको छ भन्ने जानकारी पाएका छौँ। के हो यहाँ पुण्य दाई र हाम्रो सुनिल दाई हुनुहुन्छ। सर्वप्रथम स्वागत गरेर यसबारेमा अलिकति संक्षिप्त जानकारी गराइदिनु हुन अनुरोध पनि गरेँ।
धन्यवाद, नमस्कार।
धन्यवाद।
हजुर,
आज यहाँ हामी सुनिलजी र म आएका छौँ र अलि आधा घन्टा जति भयो हामी यहाँ आएको र हामीले सुरुदेखि नै स्पष्ट के गरेका छौँ भने हामी कसैको पक्ष वा विपक्षमा लागेका मानिस होइनौँ। सत्य, न्याय, इन्साफ, देश जनताको पक्षमा, अन्याय, अत्याचार, भ्रष्टाचार, विकृति विरुद्ध लागेका मानिसहरू हुन्। र यो बेलामा विनयजङजी अहिले टेकुको हिरासतमा हुनुहुन्छ र उहाँलाई अभद्र व्यवहार चलाइएको छ, त्यो अन्तर्गत मुद्दा चलाइएको छ र कुनै पनि मान्छेलाई डिप्रेसनको हदसम्म पुर्याउनु हुँदैन, उसलाई आत्महत्याको डिलमा धकेल्नु हुँदैन, चरेस र हरेस दुवै खुवाउने गरी मान्छेलाई धेरै पेलपाल जेलजाल ठेलठाल पनि गर्नु हुँदैन र जसले जति कसुर हो त्यो अनुसारको सजाय पाउने हो। काक्रो चोरले मुड्की शास्तिभन्दा ठुलो सजाय पाउँदैन भन्ने एउटा उखान नै छ। त्यसै गरी विनयजी अब प्रायश्चित गर्दै पश्चातापका आँसु बगाउँदै हो, उहाँले मसँग नाङ्गो फोटो छ, भिडियो छ भनेर उहाँले भन्नुभएको थियो, सिद्ध्याइदिन्छु भन्नुभयो, नसाको सुरमा भन्नुभएको भनेर पछि भन्नुभएको छ, म मदहोस थिएँ, बेहोस थिएँ, रक्सी खाएको थिएँ भनेर भन्नुभएको छ। त्यसकारण अब ती अतीतका कुराहरूलाई समीक्षा गर्दै उहाँ हिरासतमा यो 5-7 दिन बस्नुभयो, उहाँको म्याद थपिएको छ। आज पाँचौँ दिन फेरि उहाँलाई यहाँ जिल्ला सरकारी वकिलको कार्यालयमा ल्याएर सिडिओ अफिसमा पेश गर्ने सम्भावना तीव्र छ। सायद उताबाट भ्यान हिँड्यो कि अथवा हामी टेकु पनि जान सक्छौँ, अहिले त्यसको फलोअपमा छौँ र सिडिओ साहबसँग पनि ताजा ताजा कुराकानी भएको छ। हामीले भनेका छौँ हामी कसैको पक्ष वा विपक्षमा छैन, सपना नानुको पनि प्रगति होस्, उन्नति होस्, राम्रो होस्। र सिडिओ साहबको भनाइअनुसार प्रहरीले अनुसन्धान टुङ्ग्याएर इजलासमा मुद्दा पेश गर्ने एउटा प्रक्रिया हुन्छ, त्यो अन्तर्गत चाहिँ हामी अनि त्यसपछि हामीले फैसला दिन्छौँ भन्नुभएको छ। उहाँहरूको फैसला भनेको यो फौजदारी केस होइन, सुनिलजीलाई थाहा छ, यो चाहिँ मिनिमम 500, म्याक्सिमम 28,000सम्म धरौटीको यो अभद्र व्यवहारको केस हो। अर्को साइबर क्राइम, सेक्सुअल हेरेसमेन्ट, अब डिजिटल फरेन्सिक ल्याबमा मोबाइल पठाएर फोटो रिकभर गरेर उहाँलाई फेरि अपराध अन्तर्गत जेल सजाय दिने भन्ने तयारी होला। त्यसको प्रोटेस्ट पनि यताको वकिलले गर्दा त्यो प्रक्रिया अदालतको हो, अहिले सिडिओको इजलासमा छ। यो केस भनेको फौजदारी अपराध अन्तर्गतको पनि होइन, यो ज्यानमारा केस पनि होइन। यो केस लाग्न साथ विदेश जान नपाउने, सम्पत्तिबाट दखलन्दाजी हुने, जागिर खान नपाउने, सार्वजनिक रूपमा हेलो होचो हुने भन्ने होइन। र अभद्र व्यवहारको चाहिँ म्याक्सिमम सजाय भनेको 24 दिनसम्म हो। कहिलेकाहीँ एक्सेप्सनल 0.1% सिडिओले चाहेमा वा धेरै ठुलो दबाब भयो भने 6 महिनासम्म पठाउँछ, तर यो केसमा त्यस्तो देखिँदैन र सिडिओ साहबको भनाइअनुसार उहाँले अध्ययन गरेर इजलासमा पेश भएपछि धरौटीको प्रक्रियामा जान्छु भन्नुभएको छ। बाँकी सुनिल सर।
जस्तै अब सुनिल दाई आउनु भएको छ। सुनिल दाई पछिल्लो समय विनयजङ बस्नेतसँग विभिन्न सामाजिक कार्यहरूमा विभिन्न ठाउँहरूमा सँगै देखिएको मान्छे पनि हो र अब यतिखेर विनयजङ बस्नेतलाई एक प्रकारको गालीको ओहिरो नै लागेको छ।
धेरैचोटि गरेँ।
कतिपय मान्छेहरूले होइन गलत नै हो, यसलाई चाहिँ अब मार्नु नै पर्छ, यसलाई चाहिँ फसाउनु नै पर्छ। कतिपय मान्छेहरूले त यसरी पनि भने कि यसलाई चाहिँ फाँसीको सजाय हुनुपर्छ। अब आज छुट्ने कुराहरू कतिपय कुराहरू भन्नुभयो उहाँले पनि, के छ यो सम्भावना, के भइरहेको छ अलिकति तपाईँ पनि भनिदिनुहोस् न।
सबभन्दा सुरुमा तपाईँको के हो भन्दाखेरि म पनि हिजोको दिनमा क्लब संस्थामा लागेको 18-20 वर्ष भयो र सामाजिक काम मैले विनय दाईसँग धेरैचोटि गरेको छु र सपना बहिनीसँग पनि केही मात्रामा मैले गर्ने मौका पाएको छु। मैले दुवैजनासँग काम गरेको छु। मेरो सिद्धान्त भनेको चाहिँ जहिले पनि के हुन्छ तपाईँको भन्दाखेरि हिजोको दिनमा गल्ती गरेको बेला हामीले गल्ती पनि भन्यौँ, तपाईँको गल्ती यहाँ यहाँ छ भनेर स्वीकार तपाईँलाई चाहिँ किनभने व्यक्तिगत हामीले भेटेर भन्यौँ, आम सबै मान्छेको अगाडि भन्नुपर्छ भन्ने जरुरत पनि छैन। र दुःख पर्दाखेरि एउटा मानवीय धर्म पनि हो, मानवीय दायित्व पनि हो। दुःख परेको बेला त साथ पनि दिनु पर्यो नि त।
गर्छु, अब म राम्रो बन्छु, अब म राम्रो गर्छु, उत्कृष्ट काम गर्छु भनेर त्यसले उहाँले त्यो कुरा चाहिँ हामी पुण्यजी हामी आज मात्र होइन, हिजो अस्ति पनि 4-5 दिन अगाडि पनि सरकारी वकिल कार्यालयमा आएका थियौँ, उहाँलाई गएर टेकुमा भेटेका थियौँ। त्यो हिसाबले गर्दाखेरि मान्छेलाई सुध्रिने मौका दिनुपर्छ। मान्छेलाई तपाईँको तथाराम गाली गरेर जे मन लाग्यो त्यही भनेर त्यसले सल्युसन त्यसले त निकाल्दैन पक्कै पनि, मान्छेबाट नै हो हुने गल्ती कमी कमजोरी। त्यो हिसाबले गर्दाखेरि एकचोटि सुध्रिने मौका एकचोटि गर्छु भनिसकेपछि त्यो हामीले मौका चाहिँ उहाँलाई दिनुपर्छ।
त्यही लाग्छ। जस्तै पुण्य दाइ यहाँसम्म आउनु भएको छ, अब पछिल्लो समय विनयजङ बस्नेतको पक्षबाट तपाईँले पनि केही वकालत भनौँ न, एउटा सर्वसाधारणले जे भन्न सक्ने उहाँको विगतका कार्यहरूलाई, उहाँको विगतको समयलाई हेरेर बोलिराख्नु भएको छ। के लाग्छ विनय दाइ अब छुट्छन् होला त? छुटेपछि के कस्तो गर्ने, के छ यसको बारेमा?
I am so sorry, मैले विनयजीको पक्षधरतामा बोलेको होइन, म उहाँको पक्ष वा विपक्षमा छैन। दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंसको भूमिका निर्वाह गर्नुपर्छ र जसको कसुर जे हो त्यो अन्तर्गत सजाय हुनुपर्छ। तपाईँलाई थाहा छ नि, एडवर्ड सेभेन आरजी भन्ने रुसको पूर्व विदेश विनय बा फुरुक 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 दाईको फुरल्ला जस्तो उफ्रिने, अनि उहाँले पनि खुट्टै ढोग्ने। मलाई जहाँसम्म लाग्छ विनयजीले त्यो बेलामा गरेको मिस्टेक के भने सपना नानुलाई ल्याएर बहिनी बनाएर वा एउटा राम्रो इम्प्लोयर बनाएर कर्मचारी बनाएर आफ्नो संस्थामा ल्याउनु पर्थ्यो। आज पनि विनयजङजीले अनेक चेलीबेटीलाई छोरी भनिरहनु भएको छ आदि इत्यादि। उहाँको कमजोरी नै त्यही हो। मान्छेलाई के हुन्छ भने लाख पाउँछन् के, ठुलो एउटा अवसर पाइसकेपछि मान्छे अगाडि बढ्न महत्त्वाकांक्षी हुन्छन्। त्यस कारणले गर्दाखेरि यसमा धेरै लम्बेतान भूमिका नबानौँ। विनयजङजीको डेफिनेटली गल्ती छ, गल्ती छ र त उहाँले हिरासतमा बसेर सजाय भोगिरहनु भएको छ। सजाय भोगिसकेपछि पनि त्यसलाई फाँसीमै लड्काउनुपर्छ, सिद्ध्याउनुपर्छ, अनि त्यसपछि 6 इन्च छोटा गर्नुपर्छ भन्ने यो कुनै मानवीय तर्क हो। हामी मानवीय छौँ, हामी मानवीय हृदयमा काम गर्छौँ। भोलि सपना नानुलाई तलमाथि केही भयो भने सबभन्दा पहिला सुनिलजी र म पुण्य गौतम नै गएर एम्बुलेन्समा हालेर हामी रेस्क्यु गर्छौँ। अरू जस्तो गफ दिने होइन हामी।
हामी सक्ने सहयोग
हामी अहिले उहाँ सुखमा हुनुहुन्छ साथ दिने होइन, दुःखमा हुँदा हामी साथ दिने मान्छे हौँ। अहिले विनयजङजी वास्तवमै सङ्कटमा हुनुहुन्छ, डिप्रेसनमा हुनुहुन्छ, उहाँको जीवन तलमाथि हुनसक्छ, के हुन्छ त्यो?
दुःखमा हुनुहुन्छ।
त्यसकारण उहाँले अनगिन्ती गल्तीहरू गर्दा गर्दै पनि सुध्रिने अन्तिम दुर्लभ मौका उहाँले पाउनुपर्छ।
अब भित्र हिरासतमा परिसकेपछि तपाईँहरूको केही विनय दाईसँग सम्पर्क यताउता कुराकानी भयो, के छ उहाँको अवस्था?
हामी गएका थियौँ, भेटेका थियौँ, उहाँ हामी कुराकानी गरेका थियौँ, उहाँले भन्नुहुन्छ बाँकी कुरा।
सरकारी वकिल कार्यालयमा पनि भेट्यौँ हामीले, सरकारी वकिल कार्यालय
हजुर, के भन्नुहुन्छ, उहाँको प्रतिक्रिया अहिले के रहेको छ? केही उहाँले आफूले सुधार्ने बाचा प्रतिबद्धताहरू जनाउनु भएको छ कि के गर्नुभएको छ?
होइन। अब त तपाईँको हिरासतमा बस्ने त्यसलाई चाहिँ हामी हिरासत भनौँ। कतिपय मान्छेहरूले चाहिँ यसलाई जेल भन्दो रहेछ, त्यो चाहिँ जेल होइन,
हो,
न्यायिक हिरासत हो।
त्यो एउटा हिरासत हो।
हजुर,
त्यसलाई त्यसरी बुझ्नुपर्छ। जेल भनेको सेन्ट्रल जेल हुन्छ, भद्रगोल हुन्छ, तिनीहरूलाई त्यो जेल भनिन्छ। त्यो हिसाबले गर्दाखेरि अहिले उहाँ त्यो हिरासतमा हुनुहुन्छ। अब अहिले यतिखेर चाहिँ उहाँले अब उहाँको त्यहाँ बस्ने भनेको अहिले सोच्ने, खाने, अब गफ गर्ने त्यही त हो नि। त्योभन्दा धेरै कामहरू त त्यहाँभित्र हुँदैन, अरू सामाजिक काम गर्नको लागि त त्यहाँ बसेको होइन। त्यो हिसाबले गर्दाखेरि उहाँले सोच्नु भएको छ। अब उहाँले आफ्नो हामीसँग कुरा गर्दाखेरि अब मेरो गल्ती कमी कमजोरी, मान्छे भएपछि त्रुटि हुन्छ। त हिजोको दिनमा मेरो पनि धेरै गल्ती कमी कमजोरी थियो होला, त्यो गल्ती कमजोरीलाई सच्याउँदै आएर आजको दिनमा प्रेजेन्ट राम्रो बनाउने हो। प्रेजेन्ट राम्रो भयो भने मैले बारम्बार भन्छु फ्युचर राम्रो हुन्छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ उहाँले अब सचेर म राम्रो गर्छु, अगाडि बढ्छु, योभन्दा पनि राम्रो काम गर्छु भनेर भन्नुभएको छ।
त्यही छ। अरू केही साथीहरू भन्न चाहनुहुन्छ? ल, अब हामी यहाँबाट चाहिँ अहिले सरकारी वकिल कार्यालय जुन यो जिल्ला सरकारी वकिल कार्यालय छ यहाँसम्म आइसक्दा र अहिलेको समय हेरिसक्दा अहिलेसम्म उहाँ यहाँ उपस्थित हुनुभएको छैन। हामीले जानकारी पाएका छौँ कि आज उहाँ महानगरीय परिसर टेकुबाट चाहिँ यहाँ आउँदै हुनुहुन्छ। पुण्य दाइले जानकारी गराइराख्नु भएको थियो कि अब यसपछि हामी त्यहाँ जान्छौँ, के हो दाइ अब यस?
हजुर हजुर। अब फर्दर स्टेप चाहिँ हामीले आज फलो गर्छौँ, उहाँ कहाँ आउनुहुन्छ के गर्नुहुन्छ त्यो अनुसारको हामी गर्छौँ। र अहिले यहाँ आउनुभएको भए भर्खर एउटा भ्यान पनि आयो, त्यसमा नआएको भए हामी तुरन्त टेकु पनि जान्छौँ।
एकदम एकदम ल
टेकु जानलाई चाहिँ
ल, thank you.
हुन्छ,
पुरै फलोअप गरिरहेको छ यसलाई।
ल हजुर।
कुनै एकछिन, के छ अब अहिले चाहिँ को आएको भन्ने सङ्केत हो त्यो?
भन्नुहोस् न प्लिज।
ऊ के अरे विनयजङ बस्नेत हो र त्यहाँ?
अब भ्यानहरू विभिन्न ठानाबाट विभिन्न चौकीबाट आइरहेको छ, उहाँ पनि हुन सक्नुहुन्छ, it may possible भन्ने कुरा मात्रै हो, it's not sure. हामी हेर्छौँ अनि त्यहाँ जानकारी लिन्छौँ, नभए तपाईँ हामी एकचोटि टेकु पुग्छौँ। Thank
यो त थानकोटको हो, यो थानकोटको हो। अघि सोधिसकेँ मैले,
ए हो, ल ल ल जाउँ, ल यो थानकोटको रहेछ, जाउँ हामी टेकु नि जाउँ।
यो मैले सोधिसकेँ यसलाई।
यो कहाँ हो? ल हामी टेकु जान्छौँ।
सोधिसकेँ मैले।
ए हो, ल ल ल जाउँ।
यो मैले सोधिसकेँ यसलाई।
ल यो थानकोटको।